आछौँ केटाहरूले। भोलि 50% काम फिनिस भइसक्यो। अटो बोलाएको छ, अटोमा गइन्छ। पाल्नु डाँडा यो त्यो लेफ्ट अन्त भन्ने। अब मर्निङ गाइज, आज फेरि हामी राक्सेबाङतिर। अस्तिको काम रोकिएको थियो, आज चाहिँ सक्सेस हुने जस्तो चान्स छ। आज डोका भरिया देखा अन्टी पनि आउनुभएको आज। अन्टी भाइ ज्वाइँ म यसो अब गइन्छ। तल अटो बोलाएको छ, अटोमा गइन्छ। तिनजना अनि दुईजना हिँडेर हुन्छ होला, ज्वाइँ र म हिँड्छौँ क्या। यहाँको खतरनाक ठाउँ, लास्ट जर्नी मान्छे गइरहेको हुन्छ। यहाँ चाहिँ वुडन ब्रिज छ बब्बालाई, यहाँबाट चाहिँ अटो लिनुपर्छ हामीले आज। यस्तो छ बबाल है ठाउँ। मेरो गाउँतिर आउनु भयो कन्ट्याक्ट गर्दा हुन्छ मसँग। चिसो फोन गरौँ कि अटो होला ल। ल अन्टीहरूलाई पठाइयो अब। ल है गाइज, अब यहाँबाट ट्रेकिङ सुरु हुँदैछ। खानेपिनेको जुगाड ल्याइसकेका छौँ। म चाहिँ बिहानै भात दबाएको, ज्वाइँहरूले चाहिँ केही खानुभएको छैन। ज्वाइँ साहबले, ज्वाइँ साहब भन्ने। अब यहाँ अब ट्रेकिङ लगभग हाम्रो 1.5 घन्टा 2 घन्टा जति हिँड्नुपर्छ यहाँबाट लगातार। हेरौँ अब बाटोमा कस्तो दामी दामी दृश्य क्याप्चर हुन्छ। उपारी पुल हेर्न सक्नुहुन्छ, बबाल छ। यो त घाम पनि लाग्दैन आज, शीतलमा गइन्छ जे होस्। यो चाहिँ पानी घट्टा दामी तरिकाको, अहिले चाहिँ बन्द छ। अब हाइवेमा हामी पुगिसक्यौँ। हाइवेबाट अब लगातार खतरा यात्रा सुरु हुन्छ। यो हाइवे हो पुरै माथिसम्म जान्छ, त्यो सुपकाना भन्छ नि माथि, सुपकानासम्म चाहिँ यस्तै हाइवे छ लगभग। दोस्रो घट्टा यस्तो छ है हाइवे, हाइवे NH 22। वाह, यस्तो छ बबाल जङ्गल। पानी खायौँ हामीले, पानी अब पिएपछि पुरै एनर्जी आउँछ एकछिन, सर्ट सर्ट लागिन्छ। अब माथितिर त्यस्तो खासै पानी पाइँदैन, त्यही भएर सट्टासट हिँड्नुपर्छ। अब बाटो लामो छ अहिले, यो खोला हेर्न सक्नुहुन्छ, बवाल छ। हाइवे हो हाइवे, हस्को लागिरहेको ए भन्दा पनि हो दिन गए। ल गाइस 50% चाहिँ आयो। यो रुख देखेपछि चाहिँ सम्झिनुहोस् कि 50% पुग्यो। बवाल छ रुख यो। यो यस्तो छ बवाल, नजारा चाहिँ बवाल छ। साउन्ड पनि एकदम बवालतिरको भाइब दिन्छ, पिसफुलको एकदम। यो एउटा हाँगा यसरी गएको, एउटा यो भएको, एउटा चाहिँ सर्ट यस्तो छ। अब चाहिँ यहाँ लेख्छौँ किनकि काम छ आज। काम सकाएपछि फेरि हुन्छ हाम्रो भ्लग स्टार्ट। यस्तो छ रुख पछाडिबाट, बाहिर चाहिँ यस्तो बवाल देखिन्छ। सानो ग्राउन्ड छ यता चाहिँ ठ्याक्क लगाएर यस्तो छ। ज्वाइँ पनि थाकेको जस्तो। ल रुख बवाल छ यस्तो बाहिर देखिने। अब जाउँ बाटोतिर। यो चाहिँ सुपकाना भन्छ नि, यो चाहिँ बवाल छ। जे होस् बिहान बिहानै सायद खराब गरिदिएको जस्तो खाली डोको देखाएर। यो यस्तो बवाल छ है, हेर्न सक्नुहुन्छ। वाह, अस्ति हामीले ऊ त्यहाँनिर गएर फोटो खिचेको थियौँ, त्यो दिन त्यही मात्रै काम भयो हाम्रो। गाउँ चाहिँ यस्तो छ तलतिर। यो चाहिँ पुरानो घर, यसो ओल्ड is gold भन्छन्। त्यस्तै यो चाहिँ पुरानो जमानामा चाहिँ उरिम भन्थ्यो, उरिम हो चाहिँ जस्तो लाग्यो। तपाईँहरूकोतिर के के भन्छन् यसो भनिदिउँ कमेन्टमा। अब चाहिँ ऊ पारिको डाँडा गएपछि पुगिन्छ वडा। साह्रै गाह्रो छ। खानेपिनेको सामान थोरै थोरै जङ्क फुडहरू ल्याइरहेको छ, खाने होला। मैले त बासी भात थियो, बिहानै दबाइदिएर आएँ बासी भात खाएर। आन्टीहरूले चाहिँ खानु भएन बिचरा, ज्वाइँहरूले खानु भएन। हाम्रो जिएमजी ब्लगर पनि हिँड्नु आएको देख्न सक्नुहुन्छ। गाह्रो छ उहाँलाई पनि, गाह्रो छ। यो चाहिँ बबाल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, सनसेट यस्तो बबाल छ कि प्लेस चाहिँ के भन्नु, हल्का दुःख चाहिँ गर्नुपर्छ, हिँड्नु चाहिँ पर्छ, त्यति मात्र हो। अरू त गाउँतिर त बबालै हो कि अरू छ। खाना अर्ग्यानिक, पिउन अर्ग्यानिक, यस्तो छ बबाल। मान्छे पनि अर्ग्यानिक छन् सबै यतातिर। त्यस्तो यस्तो उस्तो राम्रो यस्तो बबाल हुन्छ। This is मामा घर गाइस, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको मामा घर। हिमाल बबाल देखाएर रहेछ आज। ज्वाइँ साहब के छ हालखबर? नमस्ते। फाइनली पुगे। ओ यो डाँडा काटेर आयौँ हामी चाहिँ अलिक गहिरोबाट। यहाँ चाहिँ अफिस खुल्या छैन। यस्तो छ है, गाह्रो छ गाउँतिर। बेलुका चाहिँ बरु 4 बजे गइहाल्छन्, बिहान चाहिँ तपाईँको 10:30, अहिले त 10:30 भन्दा पनि बढी हुन थाल्यो, ताल चलाइरह। यस्तो छ मान्छेहरू यता। यो गाउँमा त्यस्तै हो, दुःख पाइने गाउँमै हो, सहरतिर यसो त भइहाल्छ। यस्तो छ भ्यू, माउन्टेनै माउन्टेन, बवाल छ। यो चाहिँ नयाँ वडा बनिरहेको छ हाम्रो राष्ट्रिय। यता स्वास्थ्य चौकी छ माथितिर। त्यही मर्निङको भ्यू हेर्न सक्नुहुन्छ हिमालयको।
यो चाहिँ धौलागिरी हिमाल भन्छन्।
यस्तो बवाल छ है। दिउँसो यस्तो क्लियर देखिएन, क्लियर देख्यो भने थोरै बादलहरू लागिरहेको हुन्छ, यसो हावा चल्छ नि दिउँसोले। यस्तो छ है, यस्तो छ। यो डाँडा काटेर चाहिँ आएको हामी, यो जुन ठुलो डाँडा छ, यो चाहिँ डाँडाको एन्डमा चाहिँ तल अलि तल छ, यसको एन्डमा हामी बस्ने चाहिँ। यो 3 बहिनी लेक भन्छन् यतातिर। ल यति नै अहिले। पानीको अलिक अभाव छ यहाँ, यसो पानी चाहिँ यहाँ स्वास्थ्य चौकीमा जान लालिन। क्यान्सपर जुपिन कपाल क्यान्टको रहेछ। यति चाहिँ हुनुपर्छ होस्। यो चाहिँ स्वास्थ्य चौकी यहाँको हाम्रो राम्रो छ।
बागमारा जिपमा त 9 बजे गएर लाइन लाग्नु, तपाईँ एक घन्टाभित्र काम।
ल है गाइस, बल्ल बल्ल काम बन्यो। अस्तिकोमा बनेन भने आज चाहिँ सक्सेस पाएछौँ केटाहरूले। भोलि 50% काम फिनिस भइसक्यो, फाइनली गटेड भन्ने भयो।
फाइनली
अब हामी लाग्छौँ हिँडेर है। अटो आज पनि त्यत्तिकै वान वे नै तिर्नु पऱ्यो भाडा, तर आज चाहिँ सक्सेस भयो काम चाहिँ।
भेटिङ भयो है। आज चाहिँ सोचेको पुरा भयो फाइनली।
सोचेको पुरा भयो। यहाँ फाइनली भयो भन्ने
फाइनली भयो यार, खुसी लाग्यो। त्यो
अलिकति ह्याप्पी भयो जे होस् बिहान, जे होस् बिजोग भएको थियो।
हिजो अस्ति त लास्ट
ल हाम्रो ओडा चाहिँ एकदम।
हजुर।
ल अब
अब हामी फर्किनुपर्छ। हेर्न सक्नुहुन्छ हिमालयको दृश्य, बवाल छ। लाइक सब्सक्राइब गरिदिनु होला अनि अर्को
भिडियोको लागि वेट गर्नु होला, छिटै आउनेछ भिडियो।